नमस्कार, जय नेपाल र स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। यदि हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आजको विषय, आजको टपिक अलि इम्पोर्टेन्ट हुनेवाला छ, साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि सारा देशवासीले हेर्न सकुन् र सारा देशवासी समक्ष पुगोस् यो भिडियो। र यस भिडियो माध्यमबाट देशवासीको नाताले देशहितको लागि यो भिडियो बनाउन म बाध्य भएँ। त साथीहरू, आज कई दिन हामीले यही गयो महिना भयो, अब यो केही दिन पहिला नै जुन न्युजिल्यान्डमा भएको जुन आत्मघाती हमला र आजभोलि जुन हिजो अस्ति नै मात्रै नै हेर्नुभयो होला त्यो श्रीलङ्कामा भएको त्यो हमला र यस्ता यस्तै प्रकारका कैयौँ देश विदेशहरूमा धार्मिक सम्बन्धी र यस्ता बम विस्फोटक आत्मघातीहरू यो लडाइँ हुने र विस्फोटकहरू हुने, यो एकदम जानलेवाहरू हुने, जुन सैकडौँ मानिसको तादादमा मान्छेहरूले जुन हमला गरिरहेका छन्, जुन प्रकारले, त्यस प्रकारले साथी यो भिडियो मार्फत म भन्न चाहन्छु कि यस्ता गतिविधिहरू पनि यदि हामीले केयरलेस गर्दै जाने हो भने, यसै गरी हामीले केयरलेस गर्दै जाने हो भने यस्ता गतिविधिहरू आउने दिनहरूमा नेपालमा पनि घट्न सक्छन्। तसर्थ हामीले यस्ता घटना नहुन दिनको लागि हामीले एक सच्चा नेपाली र आफ्नो नेपालीपन गुमाउनु हुँदैन जस्तो लाग्छ मलाई। जस्तै आजभोलिको डेटमा, यो आजभोलिको यो समयमा एउटा धार्मिक पनि एउटा मान्छेको व्यापार समान, एउटा बिजनेस जस्तै, एउटा कम्पनी जस्तै बनिरहेका छन्, जसबाट तपाईँहरू पैसा पनि कमाउनुहुन्छ, पैसा पनि पाउनुहुन्छ र अनेक प्रकारका बहानाहरू लगाएर अनेक प्रकारका शिक्षा तपाईँ हाम्रो ब्रेन क्लिन गरेर त्यसमा धार्मिक भन्ने गरेका छन्। र म आग्रह गर्न चाहन्छु, अनन्तमा मेरो भनाइ के हो भने हामीहरूले जुन प्रकारको हाम्रो धर्म परम्परा मान्दै आएका छौँ, जुन प्रकारले हामीले परम्परा सालौँदेखि, वर्षौँदेखि, सदियौँदेखि, कैयौँदेखि हामीले मान्दै आएका छौँ, जो हाम्रा बाउबाजेले, जुन हाम्रा पुर्खाहरूले पालना गरेका छन्, त्यसै प्रकारलाई त्यही संस्कार, त्यही धार्मिक हामीले निरन्तरता दिँदा नै हाम्रो आउने पिँढीहरू र आउने दिनहरूका लागि एकदम एकदम राम्रो हुनेछ। र बाहिरबाट जो पनि जति पनि नेपालभित्र कुनै पनि जिल्लामा होस्, चाहे कुनै पनि बजार क्षेत्रमा होस्, कुनै पनि सहरमा होस्, यस्ता धर्म परिवर्तन गर्ने, प्रचार गर्ने व्यक्तिलाई अनुमति नदिनु हुन आग्रह गर्दछु म। कुनै पनि धर्म होस्, जे धर्म छ हामीलाई, जे धर्म आफ्नो छ त्यही धर्ममा नै सन्तुष्टि। बाँकी धर्म परिवर्तन गरेर, आफ्ना सांस्कृतिक परिवर्तन गरेर केही फाइदा हुनेवाला छैन साथीहरू। यसबाट हामीले भोलिका दिनमा, आउने दिनमा क्षति मात्रै। यस्ता जुन अहिले अनेकौँ देशमा भइरहेका छन् यस्ता घटनाहरू, यस विषयमा मलाई एकदम चिन्तित छ कि कतै महिनौ पछि सुनिन्छ आजभोलि कि नेपालमा पनि यस प्रकारका प्रचारहरू, यस प्रकारका धर्माली पत्र प्रचारहरू धेरै घुसिसकेका छन् र यसलाई बाइकआउट गरिदिउँ। हरेक कुनै पनि क्षेत्र होस्, कुनै पनि जिल्ला, कुनै पनि गाउँबाट होस्, तराई, पहाड, मधेस, सबै हिमाल जहाँसुकैबाट भए पनि यहाँ यस्ता धर्म प्रचारकहरूलाई बाइकआउट गर्नुहोला, यस्ताहरूलाई इन्ट्री नदिनुहोला। यहाँ यस्ताहरूलाई इन्ट्री दिनु भनेको नै हामीले आफ्नो देशमा जुन हाम्रो शान्त देश एउटा शान्त भूमि देश नेपालमा यस्ताहरूलाई द्वन्द्व निम्त्याउनु नै हो। तसर्थ साथीहरू, जस्तै हिजो अस्ति नै भएको यो घटना हो, उहाँहरूको जिन्दगीमा कत्रो घात भएछ, कत्रो ठुलो उहाँहरूको जिन्दगीमा अहिले पश्चातापको क्षणमा आइपुग्नु भएको छ। जस्तै तपाईँलाई म सानो क्लिप देखाउन चाहन्छु, यस क्लिपमा त तपाईँले बुझिसक्नु हुनेछ र अपेक्षा गर्छु तपाईँहरूले पनि यो भिडियो मार्फत जानकारीको पालना गर्नुहुनेछ भन्ने बारेमा। आजको भिडियोमा यति नै, धन्यवाद, जय नेपाल।